अहिले हामीले स्थानीय तहबाट समाजवादका भ्रूणहरू रोप्नको लागि मौलिक ढंगले त्यहाँको प्रकृति, त्यहाँको भूगोल, त्यहाँको संस्कृति, त्यहाँको आर्थिक क्रियाकलाप, त्यहाँको संस्कृति, जनताको जातीय बनोट सबैको आधारमा एउटा मास्टर प्लान विकासको हाम्रो मौलिक ढंगले समाजवाद निर्माणको बिउ रोप्नु छ। हामीले रोप्न सुरु गरेका छौँ कमरेडहरू। यसलाई पनि सबै कमरेडहरूले गम्भीर रूपले विचार गरिदिन पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद कार्यालयका सचिव कमरेड गणेशमान पुनलाई। विश्व सर्वहारा वर्गका महान नेता कमरेड लेनिनको 156औं लेनिन जयन्ती र पार्टी स्थापनाको 77औं वर्षका उपलक्ष्यमा आयोजित यो कार्यक्रममा उपस्थित हाम्रो पार्टी केन्द्रका वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत सबै पदाधिकारी कमरेडहरू, केन्द्रीय समितिका सम्पूर्ण सहयोद्धा कमरेडहरू र कार्यक्रममा उपस्थित सबै कमरेडहरू, अन्य मित्रहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला त म आज महान लेनिनप्रति हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु। लेनिनले मार्क्सवादलाई सृजनात्मक ढंगले विकास गर्दै मार्क्सवाद लेनिनवादको स्तरमा विकास गर्नु भएको कुरा हामी सबैलाई थाहा छ। लेनिनले मार्क्सवादका तीनवटै संघटक अङ्गलाई गुणात्मक ढंगले नयाँ उचाइमा उठाएको भन्ने कुरा पनि विश्व कम्युनिस्ट आन्दोलनमा राम्रोसँग स्थापित छ र पहिलो सफल समाजवादी क्रान्तिको नेतृत्वद्वारा र पहिलो समाजवादी राज्य स्थापना र त्यसलाई अगाडि बढाउने क्रममा लेनिनले जुन रणनीति, जुन मान्यता स्थापित गर्नुभयो त्यो विश्वव्यापी रूपमा पनि सर्वमान्य भएको कुरा पनि हामीलाई थाहा छ। वैचारिक संघर्षका धेरै श्रृङ्खलाहरू कम्युनिस्ट आन्दोलनले देख्यो। फुट विभाजन र एकताका पनि धेरै अनुभवहरू कम्युनिस्ट आन्दोलनले गर्यो र कम्युनिस्ट आन्दोलन अहिले देशको एउटा सबैभन्दा शक्तिशाली आन्दोलनको रूपमा जनताको बीचमा स्थापित छ। भलै कम्युनिस्ट नामका विभिन्न पार्टीहरू छन्, तर आन्दोलनको दृष्टिकोणले श्रमजीवी वर्ग, सबै आम जनसमुदाय सबैको मनमा कम्युनिस्ट प्रति, कम्युनिस्ट आन्दोलनप्रति उच्च श्रद्धा छ र देशको 2/3 भन्दा बढी जनमत अहिले पनि कम्युनिस्ट आन्दोलनप्रति सकारात्मक धारणा राख्ने, कम्युनिस्ट पार्टीहरूले राम्रो काम गरिदिउन् भन्ने चाहना राख्ने, कम्युनिस्टहरूलाई समर्थन गर्ने जनमत छ। यो हामी सबैको निम्ति आज पार्टी स्थापना दिवस मनाउँदै गर्दा हामी सबैले गर्व गर्नुपर्ने विषय हो। फेरि समाज विकासको नियम, चाहे प्रकृतिको कुरा गरौँ, चाहे समाजको कुरा गरौँ या मानव चिन्तनका कुरा गरौँ, यसको विकास क्रम सरल रेखामा कहिले पनि भएको छैन। त्यो चाहिँ आफ्नो नियम अनुसार बहस र सङ्घर्षको बीचबाट भनिएको छ। थुप्रै महाविपत्तिहरू बिहोर्दै त्यसका विरुद्ध लड्दै नै अगाडि बढ्ने चिज हो। प्रकृतिमा पनि हामी देख्छौँ थुप्रै थुप्रै त्यस्ता विनाशकारी प्रलयहरू हामी देख्छौँ र त्यो हुँदै नै प्रकृति अगाडि बढेको छ। समाज पनि ठुल्ठुला वर्ग सङ्घर्षहरू, आदिम साम्यवाद छोडेर ठुल्ठुला वर्ग सङ्घर्षहरूको बीचबाट भएर गुज्रेको छ। मानव चिन्तन पनि थुप्रै वैज्ञानिक प्रयोगहरूको बीचबाट हुँदै हुँदै थुप्रै दार्शनिक क्षेत्रमा बहस र विवादको बीचबाट अगाडि बढेको छ। यो कुरा मार्क्स र लेनिनकै पालामा पनि धेरै बहस गरियो। कम्युनिस्ट आन्दोलनको विकास जहाँ पनि गलत विचारका विरुद्ध बहस र सङ्घर्षको बीचबाट हुन्छ। एकता सङ्घर्ष रूपान्तरण वा एकता सङ्घर्ष विभाजन अनि पुनः फेरि एकता र फेरि रूपान्तरणका थुप्रै श्रृङ्खलाहरू पार गर्दै कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ भनेर मार्क्स एंगल्सको पालामा अझ खास गरी एंगल्सले यो विषयमा धेरै कुरा लेख्नु भएको छ। मलाई लाग्छ हामी धेरैले त्यो कुरा पढेका हौँला। नभन्दै मार्क्स एंगल्सले भने जस्तै र लेनिनले त्यसलाई विकसित गरे जस्तै कम्युनिस्ट आन्दोलनको विकास सरल रेखामा भएको छैन। थुप्रै घात प्रतिघात, विभाजन, बहस, विवाद सबै श्रृङ्खला पार गर्दै अगाडि बढेको छ। नेपाली कम्युनिस्ट आन्दोलन पनि त्यसबाट अछुतो छैन। हाम्रो कम्युनिस्ट आन्दोलन पनि त्यस्तै वैचारिक विवाद, बहस, विभाजनका श्रृङ्खलाहरू पार गर्दै पुनः एकता ध्रुवीकरणका पनि थुप्रै श्रृङ्खलाहरू अनुभव गर्दै आजको बिन्दुसम्म आइपुगेको छ। अहिले हाम्रो अगाडि एउटा सही विचारको आधारमा, सही कार्यदिशाको आधारमा र सही संगठन र संस्कार, कार्यशैली, संस्कृतिका आधारमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न सङ्घर्ष गर्नु पनि हाम्रो आजको दिनमा एउटा संकल्प गर्ने दिन हो। हामी सबैले त्यसको आधारमा अगाडि बढ्नु छ। हामीले जे कुरा आठौं महाधिवेशनमा भन्यौं, हाम्रो समाजवाद नेपाली विशेषता सहितको हुन्छ भन्ने कुरालाई हामीले भनेका छौं र यो झन्डै झन्डै कम्युनिस्ट आन्दोलनको अत्यधिक ठूलो संख्याले स्वीकार गरेका छ। नेपालमा अब गरिने क्रान्ति समाजवादी क्रान्ति हो। जनवादी क्रान्ति हाम्रो आफ्नो मौलिक विशेषतामा आफ्नै तरिकाले त्यो आधारभूत रूपले सम्पन्न भयो। अब जाने समाजवादी क्रान्तिमा हो। समाजवादी क्रान्ति पनि हाम्रो मौलिक विशेषतामा आधारित हुन्छ र हुनुपर्छ र त्यसको संश्लेषण गर्नुपर्छ भन्ने कुरामा कम्युनिस्ट आन्दोलनभित्र ठूलो जनमत यसमा सहमत छ। कम्तीमा पनि सैद्धान्तिक रूपले यसमा विमति छैन। यो हामी सबैको निम्ति खुसीको कुरा हो। यो सहमति हुनु अबको क्रान्ति समाजवादी हो र त्यो वैज्ञानिक समाजवाद नै हो, तर त्यो 21औं शताब्दीको विशेषता अनुसार नेपाली समाजको विकास क्रम अनुसार हुनुपर्छ भन्ने हदसम्म कम्युनिस्ट आन्दोलनमा आधारभूत रूपले सहमति देखा पर्नु आउने दिन उज्जवल छन् भन्ने कुराको यो आधार हो। म सबै कमरेडहरूलाई यो विषयमा विशेष रूपले चिन्तन मनन गर्न, विचार गर्न अपिल गर्न चाहन्छु। र हाम्रो पार्टी जसले नेपाली कम्युनिस्ट आन्दोलन अगाडि बढाउन, नेपाली क्रान्ति खास गरी सामन्तवाद र वैदेशिक प्रतिक्रियावादका विरुद्ध जनवादी क्रान्ति अगाडि बढाउन जनयुद्ध र जनआन्दोलनको 10 वर्षको जनयुद्ध मुख्य रूपमा र त्यसको समायोजनमा जनआन्दोलन समेत जोडेर निकै मौलिक तरिकाले हामीले जनवादी क्रान्ति मूलभूत रूपमा पूरा गरेका छौं। त्यसको नेतृत्वको नाताले र फेरि आजको दिनमा शान्ति सम्झौता, संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिकताको मुख्य नेतृत्वकर्ता हुनुको नाताले पनि अबको समाजवादी क्रान्तिको नेतृत्व गर्ने, त्यसको निम्ति वैचारिक र हरेक दृष्टिकोणले सबै सच्चा कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने जिम्मेवारी हाम्रै काँधमा छ भनेर बुझ्न जरुरी छ। यसो भन्नुको तात्पर्य यो कुनै अहंकारको कुरा होइन, यो ऐतिहासिक सच्चाइ, ऐतिहासिक तथ्यको कुरा हो। र अहिले हामी जे गरिराखेका छौं, प्रतिक्रियावादीहरू र अवसरवादीहरूले त हामीलाई जहिले पनि अपमानित गर्ने, अवमूल्यन गर्ने, सिद्धिए हजार पटक सिद्धिए माओवादीहरू अब उठ्नै सक्दैन भनेर घोषणा गर्छन्, तर प्रत्येक पटक माओवादी नयाँ सिराबाट उठ्छ। हिजो जनयुद्धको तयारीको बेलामा पनि हाम्रो आयु तोकिया थियो, विभिन्न रूपले आयु तोकिया थियो, केही समयको खेल हो यो भन्ने गरिन्थ्यो, तर जनयुद्ध एउटा उचाइमा पुग्यो, एउटा शक्ति आर्जन गर्यो, एउटा युगान्तकारी परिवर्तनको प्रमुख कारक बन्यो। शान्ति प्रक्रियामा आएपछि पनि पटक पटक प्रतिक्रियावादी र अवसरवादीहरूले हाम्रो अवसानको घोषणा गरेका छन्। सिद्धि यिनीहरू अर्कोको खुट्टामा नटेकिकन उभिनै सक्दैनन् भन्ने खाले धेरै पटक भनियो, धेरै पटक हाम्रो अवसानको कामना गरियो, अवसान हुनै लाग्यो भन्ने घोषणा गरियो। तर माओवादी आन्दोलन, हाम्रो माओवादी केन्द्र, हाम्रो पार्टी प्रत्येक नयाँ परिघटना र प्रतिक्रियावादी र अवसरवादीका गलत र भ्रामक प्रचारको खण्डन गर्दै आफ्नै आत्मसमीक्षा, आफ्नै आत्मालोचना गर्दै, जसरी लेनिनले एक कदम अगाडि दुई कदम पछाडि भन्ने पुस्तकमा बडो जोड दिएर भन्नुभएको छ, अरू र सच्चा क्रान्तिकारी कम्युनिस्टमा फरक के हो त भन्दा अरूहरू आफ्नो गल्ती भन्न डराउँछन्, भन्दैनन्, लुकाउँछन्, बुर्जुवाहरू, प्रतिक्रियावादीहरू, अवसरवादीहरू। क्रान्तिकारीहरू त्यसो गर्दैनन्। क्रान्तिकारीहरू समीक्षा गर्छन् आफ्नै कामको पनि, गल्ती भन्ने देखे भने त्यसलाई सच्याउँछन्, आत्मालोचना गर्छन्, जनतालाई पनि भन्छन् हाम्रो केही गल्ती भयो र त्यसलाई सच्याउने संकल्पसहित फेरि जनतासँग, फेरि वर्गसँग, फेरि विचारसँग, फेरि मुद्दासँग एकाकार हुन्छन्। यही फरक हो क्रान्तिकारी कम्युनिस्ट र बुर्जुवा संशोधनवादी र अवसरवादीहरूको बीचमा। अहिले तपाईँ हेर्नुभयो भने हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी परेको छ, कतिपय कमीहरू भए भन्ने कुरा खुलस्त जनतालाई भनेको छ। हामीले हाम्रो विचार, हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रा मुद्दा, हाम्रो कार्यशैलीमा केही कमी भएका छन्, हामी सच्याउँछौँ भन्ने संकल्पसहित साँच्चै फेरि जनताको बीचमा गएको पनि छ। त्यसकारण यो हाम्रो क्रान्तिकारी कम्युनिस्ट हुनुको पहिचान हो। लेनिनले भन्नुभएको थियो, फेरि कहिलेकाहीँ मानिसहरूले के सोच्छन् भने गल्ती गर्ने पछि त कसरी राम्रो कुरा भयो त, गल्ती त नहुन पर्थ्यो नि भन्न पनि सकिन्छ। तर लेनिनले नै यसको बडो सुन्दर जवाब दिनुभएको छ त्यस बेला, गल्ती नगर्ने पार्टी र गल्ती नगर्ने मान्छे संसारमा जन्मेकै छैन। प्रत्येक मान्छेले र प्रत्येक पार्टीले गल्ती पनि गर्छ, तर इतिहासले महान र सही पार्टी या सही मान्छे त्यसैलाई भनेको छ जसले सकेसम्म गल्ती नगर्न बल गर्छ, गल्ती भएपछि सच्याउने आँट गर्छ, त्यसैलाई इतिहासले महान भन्छ। हामी माओवादी क्रान्तिकारीहरू अरूभन्दा फरक छौँ भनेर आत्मगौरवका साथ अगाडि बढ्नुको एउटा मुख्य कारण र विशेषता यही हो। कमरेडहरू, तपाईहरूले कतिको यसलाई चिन्तन गर्नु भएको छ मलाई थाहा छैन, तर म आज पार्टी स्थापना दिवसको दिन र लेनिन जयन्तीको दिन यो कुरालाई प्रत्येक क्रान्तिकारी कम्युनिस्टहरूले गहिरो गरी विचार गर्न म आग्रह गर्न चाहन्छु। र हामी अहिले जुन अभियानमा छौँ, चाहे त्यो हुलाकी मार्ग केन्द्रित भनेर नेपालका 1 करोड भन्दा धेरै बढी जनता बस्ने ठाउँमा गएर त्यहाँका गरिब मजदुर किसानहरू र सबै वर्ग समुदायसँग हामी जसरी अन्तर्संवाद गरेका छौँ, जसरी उनीहरूसँगै बसेका छौँ, उनीहरूसँगै हिँडेका छौँ, उनीहरूसँगै खाएका छौँ, प्रत्येक ठाउँमा सबै शहीद परिवारलाई सम्भव भएसम्म राखेका छौँ, सँगै बसेका छौँ, सँगै रोएका छौँ, सँगै हाँसेका छौँ। यसलाई तपाईँहरूले सामान्य कुरा हो भन्ने नठानिदिनु होला। म पार्टी लिडरसिपको हैसियतले भन्न चाहन्छु, यो एउटा चाहिँ हामीले आफ्नो गम्भीर ऐतिहासिक आत्मसमीक्षा सहित निकालेको एउटा निष्कर्ष हो र त्यो निष्कर्षलाई जनतासँग जोड्ने एउटा महान प्रयास हो, प्रयत्न हो। यसलाई सफलतासम्म पुर्याउन हामी सबैको जिम्मेवारी छ, हामी सबै त्यसमा लाग्नुपर्नेछ। मलाई लाग्छ हामीले समाजवादको हिजो महाधिवेशनबाट कोरेको गोरेटोमा अहिले हामीले स्थानीय तहबाट समाजवादका भ्रूणहरू रोप्नको लागि मौलिक ढङ्गले त्यहाँको प्रकृति, त्यहाँको भूगोल, त्यहाँको संस्कृति, त्यहाँको आर्थिक क्रियाकलाप, त्यहाँको संस्कृति, जनताको जातीय बनोट सबैको आधारमा एउटा मास्टर प्लान विकासको हाम्रो मौलिक ढङ्गले समाजवाद निर्माणको बिउ रोप्नु छ। हामीले रोप्न सुरु गरेका छौँ कमरेडहरू। यसलाई पनि सबै कमरेडहरूले गम्भीर रूपले विचार गरिदिन पनि म आग्रह गर्न चाहन्छु। हामीले त्यसो गर्दा मैले पार्टीको अध्यक्षको हैसियतले म के भन्न चाहन्छु भने पार्टीभित्र बेला बेलामा विवादहरू आउँछन्, बहसहरू आउँछन्, अहिलेको खुला समाजमा विभिन्न समूहहरू बन्न खोज्छन्, भत्किन्छन्, फेरि बन्छन् आदि इत्यादि। तर हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जसले विचारलाई खुलस्त राख्न उत्प्रेरित गर्छ, कमिटीमा लामो लामो बहस गर्न पनि तयार हुन्छ, साथीहरू सबैका गुनासाहरूलाई भन्न पनि दिन चाहन्छ, जरुरी पर्छ भने महिनौ परामर्श गरेर कार्यकर्ताहरूका सुझावहरू देशभरिका केन्द्रित गर्छ। त्यस्तो पार्टी कसैलाई गल्ती भन्ने देखियो लाग्यो भने पनि उसलाई सुध्रिने पर्याप्त समय अवसर दिने पार्टी पनि माओवादी केन्द्रै हो। कति बेला त लाग्छ माओवादी केन्द्र साह्रै धेरै उदार भयो, अझ अध्यक्ष प्रचण्ड यति धेरै उदार भयो कि जे गरे पनि पाइने भयो भन्ने पनि लाग्छ। त्यो पनि एउटा प्रश्न त हो, एउटा प्रश्न हो, म त्यसलाई मान्छु पनि। तर आजको परिस्थितिमा पार्टीलाई एकताबद्ध गर्ने, विचारको आधारमा सबैलाई समेट्न बल गर्नु उदारता होइन। आजको देशको आवश्यकता, कम्युनिस्ट आन्दोलनको आवश्यकता हो मुख्य रूपमा। केही सिप लान भने के गर्ने भन्ने त अन्तिम विकल्पहरू त हुन्छन् पार्टीहरूसँग, तर फेरि पनि हामीले अरू अवसरवादी र बुर्जुवाले जस्तो अलिकति चित्त नबुझ्नेबाट पार्टीबाट निकालिदिइहाल्ने, उसको हुर्मत लिइहाल्ने तरिका होइन, बरु सबैलाई समेट्ने, बल गर्ने तरिका हामीले अपनाएका छौँ। तपाईहरुलाई यो पनि कतिपय साथीहरूलाई अनौठो लाग्यो होला, अलिअलि गुटबन्दी, अलिअलि स्वार्थ समूह त बनेका त हुन्, बन्छन्। लागेका साथीहरूलाई कस्तो कस्तो पनि लाग्यो होला। केन्द्रीय समितिमा हामीले सबै निर्णय सर्वसम्मत रूपमा गर्न सक्यौं। यो कसरी सकियो होला?